प्रतिनिधि सभाको समानुपातिकतर्फ दलहरूले पाएको मतगणना सकिएको एक हप्ता भइसक्यो, तर दलहरूले पाएको सिट संख्या निर्वाचन आयोगले सार्वजनिक गर्न सकेको छैन। यसले नयाँ सरकार गठन प्रक्रिया नै रोकिएको छ। किन समानुपातिकको सिट संख्या तोक्न सकिएन भनेर निर्वाचन आयोगले औपचारिक रूपमा बोलेको छैन। सरकार छाडेर प्रतिपक्षमा जानुपर्ने कांग्रेस र सरकारको नेतृत्व गर्ने तयारीमा रहेको एमाले राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशलाई लिएर दन्तबजान गरिरहेका छन्। जब सरकारले अध्यादेश राष्ट्रपति कहाँ पठाएको 2 महिना बित्यो र दलहरूले आफ्नो पोजिसन लिए, तब मात्रै राष्ट्रपति विद्या भण्डारीले राजनीतिक तथा कानुनी परामर्श थालेकी छन्। यो बीचमा शुक्रबार बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको पहलमा 5 दलको बैठक पनि बस्यो, तर कुनै निकास निस्किएन। निस्कने आशा र अपेक्षा पनि थिएन, किनकि दलहरू आफ्नो अडानमा टसको मस भएका छैनन्। यसैबीच पहिलो र दोस्रो दलको अडानका बीचमा तेस्रो दल माओवादीले भने मध्यमार्गी बाटो रोजेको छ। सुरुमा राजनीतिक सहमति गरौँ भनेको माओवादी केन्द्रले अब भने खुलेरै कांग्रेसविहीन राष्ट्रिय सभा बनाउन नहुने मत सार्वजनिक गरेको छ। माओवादी अध्यक्ष प्रचण्डले वाम गठबन्धनका सहयात्री एमालेका अध्यक्ष केपी ओलीलाई फोन गरेर प्रतिपक्षलाई पनि सम्हालेर लिएर जानुपर्ने जिम्मेवारी सम्झाएका मात्र छैनन्, राष्ट्रिय सभा गठनमा आफ्नो फरक मत दर्ज समेत गराइसकेका छन्। एमाले अध्यादेशमा प्रस्तावित एकल संक्रमणीय मत प्रणाली अस्वीकार्य भएको अडान लिँदै आएको छ। ओलीले यसलाई कांग्रेसको सत्ता लम्बाउने खेलको रूपमा लिएका छन्, तर प्रचण्डले कांग्रेसविहीन राष्ट्रिय सभा बनाउन नहुने आफ्नो धारणा ओलीलाई सुनाइसकेका छन्। कांग्रेसका साथीहरूको समस्या के हो भन्ने पनि बुझिदिनु पर्ने मैले देखेको छु, प्रचण्डले चितवनमा आयोजित एक कार्यक्रममा भने। बहुमतीयमा गयो भने कांग्रेसको एउटा पनि नआउने भयो। राष्ट्रिय सभामा एकजना पनि नआउनु वामपन्थीका लागि पनि धेरै खुसीको कुरा हुँदैन। यो प्रणालीभित्र कमसेकम प्रतिपक्षका दुई चार जना हुँदा बहस छलफलमा जो जीवन्तता आउँछ त्यो उपाय खोजी गर्नेतिर ध्यान दिँदा राम्रो हुने ओलीलाई प्रचण्डले सुझाइसकेका छन्। दुई तिहाई नजिक मत पाएको वाम गठबन्धन बढी नै जिम्मेवार हुनुपर्ने उनले बताए। बढी नम्र हुनुपर्ने, प्रतिपक्षलाई पनि सम्हालेर लिएर जानुपर्ने जिम्मेवारी हाम्रो छ।